फरक रहन सहन, वेशभूषा र मौलिक संस्कृतिमा धनी छ नेपाल। तर मौलिक सभ्यता बोकेका ग्रामीण बस्तीमा पर्यटक भित्र्याउन सफल देखिएका छन् होमस्टेहरू। पूर्वाधार विकाससँगै पर्यटकको रोजाइका वातावरण निर्माण गरेर सञ्चालन गरिएका होमस्टेहरू पर्यटन प्रवर्धनमा सहयोगी बनेका छन्। पछिल्लो समय सङ्घीय सरकारले ग्रामीण पर्यटनलाई लक्षित गरी 101 गन्तव्य चयन गरेको छ। नेपाल भ्रमण वर्ष 2020 कर्णाली प्रदेशमा रारा कर्णाली भ्रमण वर्ष, प्रदेश 5मा लुम्बिनी भ्रमण वर्ष 2076, गण्डकी प्रदेशमा 196 होमस्टे पूर्वाधार निर्माणको आर्थिक सहायतासँगै नयाँ गन्तव्यका लागि सहयोग कार्यक्रमले पर्यटन प्रवर्धन त भएकै छ, होमस्टे व्यवसायमा पनि भविष्य देखिएको छ। ग्रामीण पर्यटन प्रवर्धनमा टेवा पुगेको छ।
हाम्रो महत्त्वपूर्ण क्षेत्र भनेकै पर्यटन हो भन्ने अहिले सरकारले, नेपाली जनताले सबैले बुझिसकेका कुरा हो। तर यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा र बुझे अनुसार त्यसलाई कार्यान्वयन गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा अथवा प्रवर्धन गर्ने कुरामा चाहिँ हामी कछुवा गतिमा नै अगाडि गएका छौँ। कसले गरिदिने, आखिर मेरो ठाउँबाट मैले गर्ने हो।
ग्रामीण पर्यटन पूर्वाधारको आधार स्थानीय कला संस्कृति र उत्पादन पर्यटकको रोजाइ बनेकाले होमस्टेहरू सफल भएका छन्।
अर्ग्यानिक खेतीहरू, परम्परागत राइथाने खेतीहरूको जगेर्ना गरेर आइरहेका छौँ। राइथाने खेती भन्नाले चाहिँ हाम्रै गाउँघरमा भएका अन्नबालीहरूको संरक्षण गर्दै आइरहेछ।
गण्डकी प्रदेशलाई त होमस्टे प्रदेश नै भन्दा पनि फरक पर्दैन। नेपालमै सबैभन्दा बढी 273 होमस्टे गण्डकी प्रदेशमै छन्। भूकम्पपछि बस्तीहरू पुनर्निर्माण भएका छन्। ती बस्तीहरू पर्यटकीय आकर्षणको केन्द्र बन्दा पनि होमस्टे फर्स्ट आएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।